शिक्षा, स्वास्थ्य, रोजगार, युवा पलायन यी मुद्दालाई कसको सरकारले सम्बोधन गर्न सक्ला?
होइन, यी राष्ट्रिय मुद्दाहरू हुन्। यसमा सरकारमा नरहेर पनि यसलाई योगदान गर्न सकिन्छ। सरकारमा रहेकाले नीति निर्माणका कुराहरू गर्ने हो, बढी जिम्मेवार हुने हो। र यसलाई बाहिरबाट पनि जस्तै परराष्ट्र नीति, आर्थिक नीति भनेको यो कुनै सरकार वा पार्टीसँग केन्द्रित हुनु हुँदैन, स्वार्थमा अभिप्रेरित हुनु हुँदैन। यसलाई निस्वार्थ, स्वार्थको भावनाभन्दा माथि उठेर केही गरौँ भन्ने हो भने यो हुन्छ। यी सबै कुराहरू धेरै गाह्रो छैन, तर नीतिगत रूपमै सरकारमा रहेर र बाहिर रहेर पनि सृजनात्मक सहयोग गर्यो भने यो सम्भव छ, सजिलो काम छ। तर अब यो नेतृत्व तहमा हुनु पर्यो, खास गरी राजनीतिमा।
गर्न त कुनै पार्टीको सरकारले नै गर्दैनन्, तर एउटा साना पार्टी र एउटा ठुलो पार्टी मिलेर सरकार बन्दाखेरि चाहिँ केही सम्भव हुन्थ्यो जस्तो लाग्छ। अब अहिले त दुइटै ठुलै ठुलो पार्टी चाहिँ मिलेर सरकारमा छन्, अनि प्रमुख प्रतिपक्षमा बसेर चाहिँ नि विरोध गर्ने र राम्रो कामको चाहिँ नि प्रशंसा गर्ने पार्टी नै देखिन्न। अब थोरै सिट भएको पार्टीले के गर्न सक्छ र?
यिनीहरूको आफ्नो जब चाहिँ स्वाद पुग्छ, जब आफ्नो भने जस्तो हुन्छ, तब एउटालाई छोडेर अर्कालाई बिरालाले मुसा छारे जस्तो। त्यसकारण यसबाट मैले केही निश्चित देखेको छैन।
मलाई त अरूमाथि भरोसा छैन होइन, नेपाली नेताहरूमाथि, तर बालेन शाहमाथि उहाँ यो देशको प्रधानमन्त्री हुनुभयो भने यो देश अवश्य नै बदलिन्छ जस्तो लाग्छ।
दलालहरूले कहाँ देश बनाउँछ भने अमेरिका जस्तै अहिले हामी रासपा भन्ने एउटा पार्टी निक्लिएको छ, 6 महिनामा 21 सिट आयो, अमेरिकाको दलाल होइन। अनि यो देश विकास गर्छ त उसले त पदको निम्ति लोभ गरे हो नि त उसले त होइन। त्यहाँको मान्छेलाई तपाईँको कालोपट्टि लगाइदिनु भने त्यहाँ के उसलाई होइन, म त्यो कालोपट्टि आफ्नो उसलाई कारवाही गर्यो होइन। यो देश बनाउने विकल्प उहाँले गर्नु सोध्नु भएको छ, अमेरिकाले त्यहाँ यो देश बनाइन्छ हाम्रो होइन, उहाँ त अमेरिकाको दलाल हो।
अब हाम्रो सोच त के भने यहाँ कार्यकारी राष्ट्रपति हुनुपर्छ। जुन गोरुको पुच्छर छैन त्यसको नाउँ फुर्के रे, जुन मान्छे चाहिँ पैसा छैन त्यसको नाम अर्थमान रे, धनबहादुर रे होइन। जुन गोरुको सिङ छैन त्यसको नाउँ तिखे भने जस्तै होइन। अब यिनीहरूले यो संसदीय दलको नेताले कसैले पनि केही गर्न सक्दैन भएको छैन। अब हाम्रो सोच भनेको कार्यकारी राष्ट्रपति हुनु पर्यो होइन। हाम्रो यो देशमा अब इन्डियामा चाहिँ तपाईँको अमेरिकामा 65 करोड जनसङ्ख्या छ, चाइनामा 1 अर्ब 40 करोड जनसङ्ख्या छ, भारतमा 1 अर्ब 33 करोड जनसङ्ख्या छ होइन। थोरै मन्त्रीमण्डली हुन चल्छ त्यहाँ। यहाँ चाहिँ 601 जना सांसद किन चाहियो? 601 जना, 3 करोड जनसङ्ख्या छ, 601 जना सांसदले। अब किनभने काम गर्ने भन्दा काम गर्ने चाहिँ छैन, यहाँ त्यो बसेर खाने मात्रै धेरै छ।
मलाई चाहिँ अहिलेको समसामयिक विषयवस्तु र काठमाडौँ उपत्यकाको यो हल्ला धुलो वातावरण, यो फोहोर मैला हिँड्न नसक्ने दुर्गन्धित अवस्थामा चाहिँ बालेन शाहले चाहिँ अलिकति केही सुधार गरेको हो कि जस्तो मलाई महसुस लाग्छ। राम्रोलाई राम्रो भन्ने बानी छ मेरो, बालेनलाई राम्रो भन्ने होइन। जस्ट बाबुराम भट्टराईले पनि उहाँको समयमा काठमाडौँ उपत्यकाको लागि चाहिँ केही राम्रो गर्नुभएको छ। यो हाम्रो यो पार्टी सार्टी सत्ताभन्दा पनि राम्रो काम गर्ने व्यक्तिलाई नै राम्रो भनिन्छ। बालेन शाहले राम्रै काम गर्नुभएको छ।